गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषतिश्चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय नमो नमस्ते खिलपालकाय नमो नमः दैत्य विमर्दनाय नमोस्तु तस्मै पुरुषोत्तमाय। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक कल्याण गणगुण निधय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु चराचर जगतका मालिक परब्रह्म परमात्मा स्वरूप श्रीकृष्ण चन्द्र भगवान प्रति शास्त्र दण्डवत प्रणाम।
जय, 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 जय।
त्यसै गरेर यो दिव्य हाम्री माता गण्डकी माता प्रति प्रणाम नमन र यो दिव्य क्षेत्र, यो उत्तर वाहिनी क्षेत्र, यो दिव्य क्षेत्रप्रति नतमस्तक हुँदै नमन अर्पण गर्दै यस क्षेत्रमा मलाई आमन्त्रण गर्नुहुने परमादरणीय परम पूजनीय वन्दनीय गुरुदेव चैतन्य कृष्ण प्रभुजीप्रति हार्दिक हार्दिक नमन प्रणाम अर्पण गर्न चाहन्छु। र यो आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीहरू जसले यज्ञलाई यज्ञको रूपको नाम दिएर मात्रै नभएर कर्मले परिपूर्ण बनाउँदै हुनुहुन्छ, सफलताको शिखरमा अग्रपङ्क्तिमा लम्किँदै गरेको यो यज्ञमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान कृतज्ञता धन्यता अर्पण गर्न चाहन्छु। सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर यस क्षेत्रको विकासमा आफूले दान अवश्य गरौँ। दान के को भन्दा तन मन धन र वचन कर्म यति दानहरू हुन्छन्।
तनको दान शरीर दान हुन्छ। त्यो कसरी दान हुन्छ, कसरी हुन्छ? यो शरीरले जे गर्न सक्छ यो भूमिको भलाइको लागि गर्यो भने त्यो हो तन दान। मन हृदयभित्रबाट कहिले पनि यो क्षेत्रको विकासको लागि चिन्तन गर्नुहोस्, हृदयबाट चिन्तन गर्नुहोस्। हृदयबाट चिन्तन गरिसके पछाडि बल्ल बाहिर निस्कन्छ। अलिबेरसम्म हात दुईवटा हातहरूलाई रगड्दै जानुभयो भने हातबाट ताप उत्पन्न हुन्छ। त्यसै गरेर हृदयभित्रबाट यस क्षेत्रप्रतिको आस्थालाई रगड्दै रगड्दै जानुभयो भने त्यसले पनि तपाईँभित्र पनि के गराउँछ त भन्दा यस क्षेत्रको मूल्य बढाउने उत्साह आफैबाट सिर्जना गर्दै जान्छ। त्यसै गरेर मन, त्यसै गरेर धन। धन भनेको के त भन्दा पैसा मात्र धन होइन। हजुरले घरमा मैले एक मोरी धान फल्यो मेरो बारीमा, गुरु यस यज्ञमा आएर खै मैले देखिनँ, कतै नभएको हो कि मैले नदेखेको, यहाँ धान्याञ्चल रहेनछ नि, छ छैन? हो, हुनुपर्ने है। घरमा यो वरिपरि पर परबाट अन्तबाट त धान ल्याएर थाहा भएन, यो सब सकभर आयोजक कमिटीले यो ख्याल गरिबक्सेला। हजुरहरूलाई पनि यो मैले आग्रह गर्न चाहेँ। यद्यपि यो यहाँको नियमअनुसार के छ कसो छ त्यसलाई मैले सबै बुझ्न पाएको छैन। घरमा एक मुरी फलेको छ भने मात्र एक पाथी भए पनि 20 पाथीको एक मुरी हुन्छ। एक पाथी हाम्रो यज्ञमा ल्याएर धान अर्पण गर्नुहोस्, त्यो घरमा खाने धान पवित्र बनाउनको लागि है। कहिले कहिले घरमा के गरिन्छ त भन्दा हामीले खाना पकाइन्छ, पकाइसकेपछि भगवान्लाई भोग लगाइन्छ, भोग लगाइसकेपछि फेरि त्यो खाना लिएर आएर हाम्रो ठुलो कराईमा कुकरमा इत्यादिमा मिसाउँछौँ, अनि यो सब प्रसाद भयो अनि खान्छौँ। हो, त्यसै गरेर यहाँ ल्याएर एक पाथी धान दान गर्नुहोस्, एक मुरी फलेको छ भने, अनि थोरै धान लिएर जानुहोस् र भकारीमा राखिदिनुहोस्, त्यो धान पवित्र शुद्ध है। हो, त्यति गर्ने हो। वरिपरि जति धान फल्छ। त्यसै गरेर तन मन धन, धनभित्र एउटा धान पनि पर्ने भयो। अनि तपाईसँग घरमा केही तरकारी फलेको होला, तरकारी ल्याएर गुरुकुलमा दिनुहोस्। आफ्नो घरमा फलेको तरकारी गुरुकुलका बटुकहरूलाई गुरुदेवहरूलाई नखुवाएर मैले कसरी खाउँ भनेर पहिले प्रसादको रूपमा ल्याएर यहाँ चढाउनुहोस्। त्यसै गरेर तन मन धन, धन भन्दा बित्तिकै घरमा जे छ जसो छ, धन भन्दा बित्तिकै हाम्रो भएको पैसा मात्रै दिनु होइन, पैसा छनीले दिने हो। हुनेको लागि 1 लाख रुपियाँ दिएको 1 रुपियाँ बराबर होला, दिनभरि गिट्टी फोड्नेको लागि 5 रुपियाँ आएर दान गरे पनि हाम्रो लागि 5000 हुन्छ। थोरै थोरै सक्नुहुन्छ जति सक्नुहुन्छ धन। मन, त्यसै गरेर मनले अर्पण गर्नुहोस्। कठै त्यस्तो राम्रो यज्ञ गरेका छन्, मैले केही पनि गर्न सकेकी छैन बरै, हो यो भन्नुभयो भने त्यो पनि हाम्रो लागि चाहिँ दान हो है, यो यज्ञको लागि दान हो है। तन मन धन अनि अर्को वचन, मिठो शब्दले आफूसँग छैन, ए बा हेर त त्यति ठुलो यज्ञ छ, महिनाभर यज्ञ लगाइयो, त्यस्तो अनकन्टार मान्छे जलाउन पनि तल जाने बेलामा बाटोमा डराउँथे, मान्छे जलाउन लिएर जाने बेला पनि अप्ठ्यारो मान्थे। त्यस्तो ठाउँलाई अहिले पवित्र क्षेत्र सम्पूर्ण समिति स्थापना कालदेखि अहिलेसम्म लागेर यति पवित्र बनाउनु भएको छ। लौ न लौ बा, तैँले जति सक्छस् त्यति, मैले त जे भन मैले के गरौँ तैँले पनि त्यही गर है बा। हो, सही साथी एक आपसमा दाजुभाइ, जेठाजु दिउरानी, जेठानी, नन्द, आमाजु, हो जेठो दाई, ससुराबा ससुराली सबैलाई हो। त्यो के भन्नुहोस् त भन्दा हाम्रो यज्ञको लागि केही न केही गरिदिनुहोस् है भन्नुहोस्, हात जोडिदिनुहोस् वचनले। हो, यो के हो त भन्दा वचन, तन मन धन कर्म र वचन सबैले। कर्मभन्दा यहाँ आएर स्वयंसेवक बस्न पाइन्छ है। यज्ञमा आएर हामीले पनि काम गर्न पाए हुन्थ्यो, ओहो भगवान कति राम्रो ठाउँ रहेछ, केही कर्म गर्न पाए त वैकुण्ठै गइन्थ्यो कि मरे नि स्वर्गै गइन्थ्यो, हे भगवान त्यस्तो राम्रो, अहिले त यस्तो छ, धेरै यो स्थापना भएर यो प्रगति हुँदै गएको धेरै वर्ष पनि भएको छैन, कालान्तरमा त यो त दोस्रो देवघाट हुनेवाला छ, अब हामीले के गर्ने कसो गर्ने भनेर आफूले आफैलाई समर्पित गराउनु भयो भने चाहिँ त्यो तपाईँको लागि पनि राम्रो हुन्छ, यो ठाउँको लागि पनि राम्रो हुन्छ, समाजको लागि पनि राम्रो हुन्छ। सत्कर्म गर्ने बेलामा आफ्नो पनि प्रतिष्ठा बढ्छ, त्यो कर्मको पनि इज्जत हुन्छ है। धान अर्थात् धन कहाँ दिने भन्ने हुन्छ कि, यद्यपि धन त सबै बगिराखेकै छ नि, हो नदी बगिराखेको छ नि, हो वायु बहिरहेको छ। आज दिनभरि हजुरले घाम ताप्नु भएन, घरभित्र सुत्नुभयो, आजको घाम त भोलि आउँदैन नि, आउँछ भोलि त भोलिकै सूर्य उदाउने हो।
हो कि होइन? हो। त्यस कारणले आजको लागि आजै कर्म गर्ने हो। आजको लागि आजको घाम भोलि उदाउँदैन। त्यसै गरेर भोलिको दिन त भोलि नै उदाउँछ, भोलिकै पञ्चाङ्ग हुन्छ, भोलिकै मुहूर्त हुन्छ, भोलिकै दिन समय हुन्छ। तसर्थ आफूले आफ्नै लागि आजै मैले केही गर्नुपर्नेछ। नीतिले बताएको छ कुन समयमा छु, के हुँ, कसो हुँ भनेर बार बार चिन्तन गर अरे क्या नीतिले भनेको छ। ककाल कानि मित्राणि को देश को व्ययागमौ कस्य हम काच मे शक्ति इति चिन्त्य मुहुर्मुहु भनेको छ नीतिले। ककाल यो कस्तो समय हो, कानी मित्राणी मैले कस्ताको सङ्गत गर्दैछु, को देश यो ठाउँ के हो, कस्तो ठाउँमा छु म, व्ययागमो यो मेरो आर्जन गर्ने समय हो कि दान गर्ने समय हो, कस्य मेरा कुल मेरा पितृ मेरा पुर्खा मेरा दाजुभाइ मेरा बा मेरा हजुरबा कस्ता हुन्, म कसको सन्तान हुँ, मेरा कुल पितृ र पुर्खा को हुन्, काच मे शक्ति मेरो क्षमता के हो, मैले दान गर्ने भन्छु पुण्य कमाउने भन्छु, मैले कति क्षमता थियो र के गरेँ कसो गरेँ, मेरो शक्ति र मेरो क्षमता के हो, इति चिन्त्यम मुहुर्मुहु यो बार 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 चिन्तन गरिरहनु भनेर भन्छ क्या। त्यसकारण सत्कर्म गर्नु आफैले, सत्कर्मको प्रभाव आफ्नै लागि, आफैले गरेको कर्म आफैले खाने हो। आगोको नजिकै लगेर हात सेक्नु भयो भने हजुरकै हात न्यानो हुने हो, अर्काको हात हुँदैन। दिनभरि जब तपाईसँग धन छ, हेर्नुहोस् अहिले अलिअलि बुवा बुढी बा आमा आउनु भएको छ, सँगै भएका ए नातिनी हिँड त बा कथा सुन्न जाऊँ भन्दा अह नातिनी आउन मान्दिनँ। अनि तपाईँ जस्तो कुक्रे पर्ने उमेरमा भन्छ कठै बैसैमा गर्नुपर्ने रहेछ धर्म त, बुढो भएपछि भन्छ उसले, है बैसैमा गर्नुपर्ने रहेछ धर्म, अह गरिन कठै गल्ती गरिएछ कि। त्यस कारणले कर्म गर्नु बेलैमा, दिउँसोको मध्याह्नमा लागेको 12 बजेको घामको राप र त्यो ताप बेलुकी रात्रि सत्रमा रातिको 6 बजे 5 बजे लाग्दैन, त्यो अस्ताउँदो समय हुन्छ। त्यो अस्ताउँदो समयमा घामले सूर्यले प्रकाश देखाउन सक्छ तर ताप चाहेर पनि दिन सक्दैन, किनकि त्यसको क्षीण समय हुँदै जान्छ। तपाईले व्रत गर्छु, तीर्थ जान्छु, पैदल हिँड्छु, टाढ धेरै धेरै अप्ठ्यारो ठाउँमा जान्छु भन्नुभयो भने पनि जब समय उत्तरार्धमा जान्छ, डाक्टरले 3 चोटि खाऊ है यो दबाई, खाना खाएर खाऊ, खाली पेट नखाऊ भन्छ। अनि के को व्रत, कसरी व्रत बस्ने? सकिन्छ त? सकिन्न नि त। त्यो भएको हुनाले वैसै र बेलामा हो, आफैले आफ्नो उमेर आफ्नो बेला आफ्नो वैसमा पैदल हिँड्न सक्छु म 10 घन्टा 15 घन्टा हिँड्न सक्छु भन्दा जानुहोस् खप्तड, जानुहोस् बडी मालिका, त्रिपुरा सुन्दरी, कनका सुन्दरी, छायानाथ, जानुहोस् जताततै हिँड्नुहोस्। किनकि बुढो भइसके पछाडि बिचरा त्यो कुकुरोमा डोकोमा बोकाएर ए बाबु मलाई त्यो ठाउँ लैदिए है भन्दा त्यो बोक्नेको लागि पनि आँसु झारिराखेको हुन्छ उसले। यद्यपि पैसा कमाउन बोक्ला, तर तपाईँको आत्माले तपाईँलाई भनिराखेको हुन्छ कठै बैसामा हिँडिनेस् त। अहिले तैँले जसरी अरूलाई बोकाएर तीर्थ गएकी छस्, अर्को बेलामा पनि त्यसले तँलाई बोकाएर ऊ तीर्थ जानेछ, किनकि त्यसले त धर्म गरेको छ नि त, अधर्म त होइन। धर्म त तिमीले पनि गरेकी छौ, तिमी पनि जानेछौ, यो पनि जान्छ। अहिले तिमीले बोकायौ, फेरि अर्को जुनीमा त्यसले तिमीलाई बोकाउनेछ। त्यो भएको हुनाले यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितं प्राप्नैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान भनेको छ दुर्गा सप्तशती चण्डीमा। यम यम कामयते कामं, जस्तो जस्तो चिन्तन गरिन्छ, सोच गरिन्छ, त्यस्तै कर्म गरिन्छ। जुन यात्रामा अगाडि जसरी आँखाले हेरियो त्यही देखिने हो। आँखा चिम्म गरिसकेपछि परिकल्पना जे गरिन्छ त्यही आभास हुने हो है। त्यही भएर गरेको कर्मको फल भोग्नै पर्छ, नभोगेर कसैलाई सुख छैन। दान गरे दानको पुण्यको फल यद्यपि भर्खर नफल्ला, तत्कालै हामीले गरेको कर्म, हे भगवान यस्तो धर्म गरेको छ त फलाना यसो गरेको छ, हेर करोडपति लखपति बनेर खै त मैले यति गरेको छु, कहाँ फल्यो? जति दिनदिनै भजन गएको छु, दान गरेको छु, मजुरा बजाएको छु, नाचेको छु, ठाउँ ठाउँमा गएको छु, पूजा गरेको छु, दान गरेको छु, झन् पछि झन् म त ऋणी हुँदैछु बा, फलानु त्यति माथि गइसक्यो, त्यस्तो लाग्छ नि त हामीलाई है। तर सम्झनुहोस्, एउटा गोभी रोप्नु भयो भने त्यो 3 महिनामा फल्छ, 3-4 महिनामा त्यो एउटै फल्छ, खानु भएन भने कुहिन्छ, सड्छ, सकिन्छ। एउटा मकै रोप्नु भयो भने 5 महिनामा फल्छ, एउटा घुँगा फल्ने हो, हो कि होइन? मकै हो। अनि एउटा रुख रोप्नु भयो भने, बेलौती रोप्नु भयो भने तपाईँ बाँचुन्जेली बेलौती फल्छ, फल्छ फल्दैन? आरू यता के फल्छन्? आरु सुन्तला है फल्छन्, अलि गऱ्यौँ सुन्तला फल्छ फल्दैन, आरु बेलौती बखडा है हो। तिनी एकचोटि रोपिसकेपछि तपाईँ बाँचुन्जेल फल्छ, आँप फल्छ भने अब सम्झनुहोस् यो ज्ञान र आध्यात्म यो तत्त्व हो जुन रोपिसके पछाडि जन्म जन्म, एक जुनी होइन, जुनी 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 जुनीको लागि फलिरहन्छ, आफू मात्रै होइन नाति पनाति पुस्तौँ पुस्तासम्मको लागि हुन्छ। तसर्थ के गरौँ त भन्दा जीवनमा ज्ञान रोपौँ, आध्यात्म रोपौँ। आध्यात्म भनेको झट्ट तट्ट त बुझ्न पनि बुझ्न सकिँदैन नि त। आध्यात्म भनेको के हो त भन्दा आध्यात्मिक जनसँग आध्यात्म ग्रहण गर्नु। जसै गरेर चुम्बकलाई अलिबेरसम्म रगड्दै गइयो भने फलाममा रगड्दै गर्दै धेरै बेर रगड्नुहोस्, त्यो फलामै चुम्बक बन्दछ, फलामले फेरि फलाम समाउन थाल्दछ, चुम्बकीय गुण सर्छ। भने तपाईँ पनि सत्सङ्ग गर्दा ज्ञानीजनहरूको ज्ञानले गर्दा हजुर के हुनुहुन्छ त भन्दा आफू पनि आध्यात्मिक बन्नुहुन्छ र अरूलाई पनि आध्यात्मिक जन तपाईँसँग जोड्दै जोड्दै जानुहुन्छ। जय बोलो भागवत भगवानको, कृष्णचन्द्र भगवानको, आजको आनन्दको, यज्ञ पुरुष भगवानको
जय। जय। जय जय। जय हो।